नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। गत शुक्रबार चैत्र 15 गते काठमाडौँमा दुईवटा प्रदर्शनहरू भएका थिए। काठमाडौँमा को भृगुटी मण्डपमा अहिलेका जो चाहिँ समाजवादी मोर्चामा संलग्न दलहरू, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेकपा विप्लव समूह लगायतका समाजवादी केन्द्रका दलहरूले अहिलेको व्यवस्थाको रक्षाको खातिर उहाँहरूले एउटा ठुलो प्रदर्शन गर्नुभएको थियो भने उतातिर काठमाडौँको तीनकुनेमा राज संस्था फर्काउन पर्छ, राजालाई फर्काउन पर्छ भन्ने अभियान अर्थात् राजावादीहरूको एउटा ठुलो प्रदर्शन भएको थियो र तीनकुनेको प्रदर्शनमा भएको चाहिँ झडप र त्यो पछाडि चाहिँ भड्किएको हिंसाले यति बेला सम्पूर्ण मुलुकको ध्यान खिचिराखेको अवस्था छ। सो चाहिँ हिंसामा परी एकजना सञ्चारकर्मी सहित दुईजनाको मृत्यु भएको अवस्था छ भनेदेखि कैयौँलाई गोली लागेको छ, अहिले उहाँहरूको उपचार भइराखेको छ र सो घटनामा संलग्नहरूलाई सरकारले गिरफ्तार गर्ने क्रम अहिले पनि जारी रहेको छ। यो विषयलाई आज हामी अलिक गम्भीर र अलिक फरक ढङ्गले चाहिँ विश्लेषण गर्ने कोसिस गर्नेछौँ। हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव पूर्व मन्त्री समेत हुनुहुन्छ देव गुरुङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
धन्यवाद।
यो अब खास गरिकन गत चैत्र 15 गते चाहिँ तपाईँहरूले पनि एउटा ठुलो प्रदर्शन गर्नुभएको थियो समाजवादी मोर्चाको नामबाट, यो व्यवस्थालाई जोगाउन र यो व्यवस्थामाथि उठेका प्रश्नहरू अर्थात् खतराको विरुद्ध तपाईँहरूले चाहिँ एउटा ठुलो चाहिँ प्रदर्शन गर्नुभएको थियो। तर तपाईँहरूको प्रदर्शनलाई नै ओझेलमा पार्ने गरी तीनकुनेको घटना घट्यो, जसको चाहिँ यति बेला काफी अब चर्चा पनि छ, निन्दा पनि छ, होइन, एक विभिन्न हिसाबले बहस र टिप्पणीहरू भइराखेका छन्। यहाँलाई मेरो प्रश्न चाहिँ के हो भनेदेखि तीनकुनेमा जुन हिसाबले घटना घट्यो त्यसमा प्रदर्शनकारीहरू जो राजसंस्थावादीहरू अर्थात् राजा फर्काउन चाहन्थे उनीहरूले चाहिँ के आक्षेप लगाइराखेका छन् भने राज्यले हामीलाई दमन गर्यो, यो हिंसा भड्काउनमा राज्यले भूमिका खेल्यो भनिराखेका छन्। अब राज्यको भूमिका र प्रदर्शनकारीको भूमिकालाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ क्या सर? जुन क्षति त भयो, क्षति देखेकै छौँ हामीले, होइन?
पहिलो कुरा त अब समाजवादी मोर्चाले 1 गते चैत्र 1 गते बसेको बैठकले 15 गते चाहिँ कार्यक्रम आयोजना गर्ने भनेर निर्णय गरेको हो। त्योभन्दा पहिले चाहिँ चैत्रको पहिलो हप्ता अर्थात् 9 गते र चैत्र 24 गते कार्यक्रम गर्ने, 9 गते चाहिँ मधेसमा चाहिँ जनकपुरमा गर्ने र चाहिँ 24 गते चाहिँ काठमाडौँमा गर्ने भनेर चाहिँ अगाडि तय भएको थियो। पछि फेरि मिटिङ बसेर के निश्चित गरियो भन्दाखेरि दुई ठाउँमा अहिले तत्कालै गर्नलाई अलिक कठिन जस्तो देखिएको हुनाले एकै ठाउँमा केन्द्रित गरेर गरौँ, बरु अलि चाँडै गरौँ भन्ने निष्कर्षमा पुगेर 15 गते चाहिँ काठमाडौँमा कार्यक्रम गर्ने, दुईवटा 9 गते र 24 गतेको कार्यक्रमलाई एकै ठाउँमा केन्द्रित गरेर चाहिँ 15 गते काठमाडौँमा गर्ने भनेर निश्चित गऱ्यौँ। र निश्चित गरिसकेपछि त्यसको 3 दिन 4 दिनपछि चाहिँ हामीले सुन्यौँ कि मतलब पूर्व राजावादी शक्तिहरूले पनि कार्यक्रम गर्नलाई त्यही 15 गते नै कार्यक्रम गर्न खोजिरहेका छन् भन्ने कुरा पछाडि सुन्यौँ चाहिँ। अनि पछिल्लो समयमा उहाँहरूले तीनकुनेमा हुने भन्ने कुरा चाहिँ रहेछ र दुईटा प्रोग्राम चाहिँ त्यो दिन चाहिँ जस्तो देखियो, एउटा गणतन्त्रको पक्षमा र एउटा गणतन्त्रको विरुद्धमा अथवा राजतन्त्रको पक्षमा राजनैतिक प्रवृत्तिको दृष्टिकोणले पनि दुईटा चाहिँ फरक फरक प्रकारका कार्यक्रमहरू पक्कै पनि भए। संस्कार संस्कृतिको हिसाबले पनि ठिक विपरीत प्रकारको चाहिँ गणतन्त्रवादीहरूको कार्यक्रम शालीनता साथ सभ्यका साथ पचासौँ हजारभन्दा बढी मास केन्द्रित भएर चाहिँ अत्यन्तै सभ्य र संयमताका साथ सम्पन्न भएको देखिन्छ। त्यसले एउटा संस्कार संस्कृति, एउटा मूल्य मान्यता स्थापित गरेको देखिन्छ, एउटा आदर्श स्थापित गरेको देखिन्छ। अर्को राजतन्त्रको पक्षधर भनेर भनिएका तीनकुनेमा गरिएकाहरूको चाहिँ त्यो दिनको परिघटना सुन्दाखेरि विध्वंस गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट मचाउने र मतलब आतताई जस्तो टाइपको चाहिँ पत्रकारलाई चाहिँ तपाईँको कोठाभित्र थुनेर बाहिरबाट आगो लगाउने जस्ता आतताई टाइपका चाहिँ जघन्य अपराधका घटनाहरू पनि देखिए। त्यसकारणले त्यो एउटा चाहिँ त्यो हिंसात्मक तोडफोड र आगजनीपूर्ण प्रकारको चाहिँ एउटा प्रतीकको रूपमा त्यस्तो देखियो। त्यसकारणले दुईटा फिलोसफी, दुईटा विचारधारा दुईटा राजनीतिक चिन्तन प्रवृत्ति र दुईटा विपरीत प्रकारको संस्कार र संस्कृति अभिव्यक्त भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस प्रकारको अब पूर्व दरबारीय राजावादी शक्तिहरूको यस प्रकारको घटना प्रकृतिले के देखाउँछ त भन्दाखेरि राजनीतिक कुरा त एउटा आवरण मात्रै रहेछ भन्ने कुरा देखाउँछ। मूलत हिंसात्मक रूपले तोडफोड आगजनीको रूपमा चाहिँ उत्रिसकेपछि राजनीतिक आवरण त बेकारको ढोङ मात्रै रहेछ भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दाखेरि त्यसले एउटा चाहिँ के चाहिँ साबित गरेको छ त भन्दाखेरि राजनीतिक नारा, राजनीतिक आवरण त एउटा आवरण मात्रै रहेछ, ढोङ मात्रै रहेछ। यसको असली चरित्र तोडफोड गर्ने, आगजनी गर्ने, हिंसात्मक रूपले तोडफोड गर्ने र मुलुकमा अशान्ति असुरक्षा चाहिँ सिर्जना गरेर सङ्कटकाल निम्त्याउने, सङ्कटग्रस्त मुलुकलाई सङ्कटग्रस्त अवस्थामा लैजाने, त्यसो गरेर चाहिँ तपाईँको मुलुकलाई अनिष्ट खालको स्थितितर्फ लगेर मुलुकको राष्ट्रिय अस्मितालाई नै गम्भीर धरापमा पार्ने प्रकारको रहेछ भन्ने कुरा त्यो घटनाक्रमले देखाउँछ। त्यस कारणले गर्दाखेरि यो घटनाक्रमले आवरणमा राजनीतिक खालको आवरणको रूपमा देखिएको भए तापनि संस्कार संस्कृति र त्यो त्यस दिन घटेका घटनाहरू र गतिविधिहरूलाई समग्रतामा हेर्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई ध्वंस गरेर चाहिँ तपाईँको चाहिँ यहाँको सार्वभौम अधिकार, यहाँको सुरक्षा, यहाँको मतलब मूल्य मान्यता सबै चिजलाई ध्वंस गरेर चाहिँ तपाईँको नेपालको अस्मितालाई नै समाप्त गर्ने प्रकारको चाहिँ जघन्य प्रकारको एउटा चाहिँ अपराधी खालका चिन्तन प्रवृत्ति देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो रूपले चाहिँ तपाईँको पैदा हुनुको पछाडिको पहिलो कुरा त उहाँहरूको फिलोसफी, उहाँहरूको चिन्तन, उहाँहरूको दृष्टिकोणले काम गरेको छ। पहिलो कुरा वैचारिक रूपले त्यहाँ काम गरेको छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको हिसाबले, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको हिसाबले, भूराजनीतिक स्थितिको हिसाबले, सबै हिसाबले चाहिँ तपाईँको शक्ति केन्द्रहरू कुनै न कुनै ढङ्गले कसैका विरुद्धमा काउन्टर गर्ने टकरावको रूपमा, द्वन्द्वको रूपमा, पूर्व द्वन्द्वको रूपमा अवस्थाको रूपमा रहेको छ। यो अवस्थामा नेपाललाई कुनै न कुनै ढङ्गले प्लेग्राउन्ड बनाउन खोजिरहेको छ, सैन्य प्लेग्राउन्ड अथवा चाहिँ सामरिक प्लेग्राउन्ड बनाउन खोजिरहेको छ। र यही सामरिक प्लेग्राउन्ड बनाउने उद्देश्यका साथ, त्यो रणनीतिका साथ चाहिँ तपाईँको चाहिँ राजनीतिक नारालाई आवरणको रूपमा प्रयोग गरेर चाहिँ हैन, उपयोग गरेर चाहिँ तपाईँको द्वन्द्व मचाउने दिशातर्फ उन्मुख छ भन्ने कुरा त्यो दिनको घटनाक्रमले सङ्केत गरेको छ। त्यस कारणले गर्दाखेरि यही प्रकारका घटनाक्रमहरू प्रवृत्तिहरू बढ्यो भने चाहिँ तपाईँ मतलब दिशा कता जाँदैछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ द्वन्द्वग्रस्त क्षेत्रको रूपमा लैजाने, संविधानले, कानुनले, राज्यका अङ्गहरूले, प्रशासनले, पुलिस प्रशासनले काम गरेन भन्ने प्रकारको पार दिने, अनि त्यसो पारेर चाहिँ सङ्कटकाल निम्त्याइदिने। सङ्कटकाल निम्त्याइसकेपछि के हुन्छ त? मतलब एक प्रकारको सैन्य शासनमा जान्छ, संविधान सिद्धिन्छ, वैधानिक संसद सिद्धिन्छ अथवा चाहिँ वैधानिक सरकार सिद्धिन्छ। यो ढङ्गले लगेर चाहिँ तपाईँको सङ्कटग्रस्त क्षेत्र बन्यो भन्ने नाममा चाहिँ तपाईँको सङ्कट व्यवस्थापनको नाममा चाहिँ विदेशी शक्ति केन्द्रहरू आउने र विदेशी शक्ति केन्द्रहरूले क्रीडास्थल बनाउने र यो दिशातर्फ हो निश्चित रूपले उहाँहरूले त्यो सोच्नु भएको छ छैन त्यो म भन्न सक्दिनँ, तर उहाँहरूको आवरणमा मुलुकलाई सङ्कटग्रस्त क्षेत्र बनाउने, नेपालको राष्ट्रिय अस्मितालाई ध्वस्त बनाउने, विदेशी शक्ति केन्द्रहरूको सैन्य शक्तिहरूको अखडा बनाउने र कुनै मुलुकका विरुद्धमा, छिमेकीहरूका विरुद्धमा चाहिँ तपाईँको चाहिँ दोस्रो युक्रेन बनाउने दिशातर्फ चाहिँ जाँदैछ भन्ने देखिन्छ।
होइन सर, पूर्व राजावादीहरू त्यति व्यवस्थित हिसाबले अगाडि आएका देखिन्छन्?
त्यस कारणले गर्दाखेरि दोस्रो युक्रेन बनाउने लक्ष्य दोस्रो युक्रेन बनाउने देखिन्छ। मोडेल चाहिँ तपाईँ विगत कालमा चाहिँ तपाईँको प्रोक्सी टाइपको चाहिँ विद्रोह चाहिँ जो बङ्गलादेशमा चाहिँ घटाएका थिए त्यही ढङ्गले चाहिँ प्रोक्सी टाइपबाट चाहिँ यो चलिरहेको छ। मोडालिटी त्यो मोडालिटीबाट चलिरहेको छ। स्ट्राटेजी कहाँ छ त भन्दाखेरि चाहिँ दोस्रो युक्रेन बनाउने, द्वन्द्वग्रस्त क्षेत्र बनाउने, कुनै मुलुकका विरुद्धमा, कुनै छिमेकीका विरुद्धको चाहिँ सैन्य अखडा बनाउने र विदेशी शक्ति केन्द्रहरूको चाहिँ एउटा चाहिँ दुरुपयोग गर्ने एउटा थलो बनाउने नेपाललाई चाहिँ यो ढङ्गले लान खोजिरहेको छ भन्ने देखाउँछ। रात के अरे पोलिटिकल नारा त केवल त्यसको लागि ढकोसलाको रूपमा प्रयोग गर्ने, उपयोग गर्ने चाहिँ, किन एउटा नारा प्रयोग नगरिकन त चाहिँ तपाईँको चाहिँ जनतालाई त्यो रूपले भड्काउने, द्वन्द्व मचाउने, अस्थिरता मचाउनु त कठिन हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको द्वन्द्व मचाउनका लागि चाहिँ विभिन्न प्रकारका नाराहरू प्रयोग गर्ने, उपयोग गर्ने चाहिँ हैन, तपाईँको त्यो रूपले प्रयोग गरेर चाहिँ तपाईँको मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशामा जाँदैछ र यही प्रक्रियाबाट गएर दोस्रो युक्रेन बनाउने र नेपालको सार्वभौमाधिकारलाई समाप्त गर्दै लैजाने, सुरक्षा विदेशीको हातमा सुम्पिने, परराष्ट्र नीति विदेशीको हातमा सुम्पिने, अर्को शब्दमा भन्ने हो भने नयाँ प्रकारको भुटानको मोडेलमा पनि लैजान खोजिरहेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले चाहिँ सम्पूर्ण सेक्युरिटी र परराष्ट्र नीतिलाई टोटल्ली विदेशीको हातमा सुम्पिने डिजाइनका साथ चाहिँ यो कार्यक्रम सुरु भएको छ भन्ने देखिन्छ।
सर, अब यसको एउटा सिलसिला त पक्कै पनि छ, यहाँले पनि समीक्षा अर्थात् मूल्याङ्कन त अर्थात् यसलाई चाहिँ नजिकबाट हेर्नु नै भएको होला। खास गरिकन यसको अलिक उत्कर्षतर्फको यात्रा चाहिँ गत यो पछिल्लो चाहिँ प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाको वक्तव्य जुन किसिमको आएको थियो त्यस पछाडि निकै चाहिँ राजावादीहरू चाहिँ होसिएको अवस्था थियो र यो गत चैत्र 15 गतेसम्म आउँदाको अवस्था चाहिँ बनेको एउटा देखिन्छ। तर यो यसरी घटनाक्रम विकास हुनु, राजावादीहरू राजसंस्थावादीहरू जो चाहिँ नेपालमा राजा फर्काउन चाहन्छन् उनीहरूमा चाहिँ यत्रो आत्मविश्वास पलाउनुको कारणहरू, तत्त्वहरू चाहिँ के के हुन् त?
अब यसको पछाडि सरकारको भूमिका पनि एक हदसम्म अन्तर्निहित छ। अब सरकारको भूमिका कहाँनिर कसरी अन्तर्निहित छ त भन्दाखेरि चाहिँ पहिलो कुरा त अब यो संविधान जारी भएको बृहत शान्ति सम्झौतामा संलग्न भएका हस्ताक्षर गरिएका राजनीतिक दलहरूको आपसी सहमतिको आधारमा यो संविधान निर्माण भएको हो, हैन। संविधान निर्माण विधि र प्रक्रियाको हिसाबले संविधान सभाबाट भएको भए तापनि अन्तर्यमा बृहत शान्ति सम्झौतामा संलग्न रहेका सहभागी रहेका दलहरूको आपसी सहमतिको प्रक्रियाबाट अगाडि बढेको हो। भलै त्यसमा कसैको कति सहमति कसैको कति असहमति त्यो पक्षहरू होला, तर पनि सार त के हो त भन्दा बृहत शान्ति सम्झौताको जगबाट यो सुरु भएको हो। र यस्तो विषयमा चाहिँ तपाईँको असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमाले के गर्यो त भन्दाखेरि चाहिँ 7 बुँदे सम्झौता गरेर यो संविधान संशोधन गर्ने भनेर निर्णय गर्नुभयो, हैन। र संविधान संशोधन गर्ने भनेर निर्णय गर्नुभयो। त्यसको साथै बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई परिलक्षित गरेर त्यसलाई संशोधन गर्ने भनेर भन्नुभयो र त्यो संशोधन गर्ने हो भने संविधान कहाँ पुग्छ त भन्दाखेरि 47 सालको संविधानमा पुग्छ। हो, यस्तो टाइपले संविधान संशोधन गर्ने भनेर उहाँहरूले मध्यरातमा सहमति गर्नुभयो। यसबाट के देखियो त भन्दाखेरि बृहत शान्ति सम्झौताबाट कङ्ग्रेस र एमाले ब्याक भयो भन्ने कुरा देखियो, अथवा यो सम्झौताका यो संविधानका स्टेक होल्डरहरूको बिचमा चाहिँ, स्टेक होल्डरहरूको बिचमा विभाजित भयो, विखण्डित भयो, हैन भन्ने कुरा चाहिँ सन्देश दियो त्यो दिन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि त्यो सन्देश यदि तपाईँ सरकार मात्रै गठन गर्ने कुरा भएको भए, अब त्रिसङ्घको संसद छ, जसले मेजोरिटी पुऱ्याउँछ उसले सरकार गठन गर्ने कुरा मात्रै भएको भए ठुलो विषय थिएन। कङ्ग्रेस र एमाले जतिखेर चाह्यो उतिखेर सरकार त बनाउन सक्थ्यो, हैन। उहाँहरू दुइटै लार्जेस्ट पार्टी रहेको स्थितिमा जतिखेर पनि बनाउन सक्थ्यो।
एकदमै।
यो कुरा कुनै ठुलो कुरो विषय पनि थिएन, कुनै नयाँ विषय पनि थिएन। तर मध्यरातमा लुकी लुकिकन जसरी चाहिँ तपाईँको चाहिँ 7 बुँदे सम्झौता गरेर संविधानमाथि एट्याक गर्ने काम जब सुरु गर्नुभयो, यसले के सन्देश दियो त भन्दाखेरि चाहिँ अब बृहत शान्ति सम्झौताका पक्षधरहरू विखण्डित भयो, विभाजित भयो, हैन। माओवादी एकातर्फ, कङ्ग्रेस एमाले अर्कोतर्फ भयो भन्ने प्रकारको सन्देश त्यहाँबाट गयो। गइसकेपछि चाहिँ सम्भवतः पूर्व दरबारीय शक्तिहरूमा के चाहिँ मतलब सन्देश अथवा के चाहिँ पैदा भयो त भन्दाखेरि अब चाहिँ गणतन्त्रका पक्षधरहरू विभाजित भयो, विखण्डित भयो, हैन। एउटा त्यो विखण्डित भयो। दोस्रो कुरा चाहिँ संविधान संशोधनको हिसाबले चाहिँ त्यो बेलादेखि नै संविधान निर्माणकै बेलादेखि नै असहमति राख्ने पक्ष त छँदै थियो चाहिँ, हैन। त त्यो पक्षले के ठाने त भन्दाखेरि यही बेलामा चाहिँ संविधानलाई चाहिँ बृहत शान्ति सम्झौता पछिका उपलब्धिहरूलाई उल्टाएर 47 सालमा लैजान सकिन्छ भन्ने पनि देखे, हैन। कङ्ग्रेस र एमाले यो कुरा उठाइसकेपछि ढिलो चाँडो त्यो दिशामा जान्छ भन्ने कुरा पनि देखे। त्यसले गर्दाखेरि ती शक्तिहरू हौसिए, हैन, हौसिए। अब चाहिँ संविधान संशोधन हुन्छ, 47 सालको संविधानमा लैजान सकिन्छ, गणतन्त्रका पक्षधरहरू विभाजित भएका छन्, बृहत शान्ति सम्झौतालाई नै उल्टाउन सकिन्छ, गणतन्त्रलाई पनि उल्टाउन सकिन्छ भन्ने कुरामा उनीहरू विश्वस्त बनेर त्यो दिशातर्फ अब सलबलाउन थालिरहेको थियो। र संविधान संशोधनको लागि चाहिँ छिटो पहल गर्ने, वातावरण बनाउने, छिटो गर, यो गर, त्यो गर, गणतन्त्रमा संशोधन गर्नुपर्छ, धर्मनिरपेक्षमा संशोधन गर्नुपर्छ आदि आदि कुराहरू पनि क्याम्पेन चलिरहेकै थियो। त्यो ढङ्गले चलिरहेको बेलामा चाहिँ तपाईँको चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के बोल्नुभयो त भन्दाखेरि यो संविधान चाहिँ के अरे 2087 सालभन्दा अगाडि संशोधन हुँदैन भनेर भन्नुभएको छ। 87 सालभन्दा अगाडि संशोधन हुँदैन भनेपछि त ती शक्ति केन्द्रले के बुझेका थिए त भन्दाखेरि यो त छिटै हुन्छ भन्ने आशामा थियो। तर 87 सालसम्मभन्दा अगाडि हुँदैन भनेर भनेपछि चाहिँ त अब एउटा शक्ति चाहिँ अब 87 सालसम्म संविधान संशोधन नगर्ने भयो, भन्ने भएपछि त अब एउटा प्रकारको चाहिँ तपाईँको तिनीहरूले संशोधन गर्दैन क्या हो त भन्ने पर्यो। त्यसले गर्दाखेरि के त अब दबाब नदिइकन हुँदैन भन्नेमा चाहिँ त्यो एजेन्डामा दबाब दिनुपर्छ भन्ने प्रक्रियामा जान थाल्यो, हैन, दबाब दिनुपर्छ भन्ने प्रक्रियामा जान थाल्यो। अब यसको तात्पर्य चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ तपाईँको संविधानप्रति असहमति भएर चाहिँ अथवा गणतन्त्रको प्रश्न, राष्ट्रियताको प्रश्न या चाहिँ तपाईँको धर्मनिरपेक्षको प्रश्न, यी सवालहरूमा चाहिँ तपाईँको संविधान अनुसारको पक्षधरता भएर होला त भन्दाखेरि त्योभन्दा पनि चाहिँ अब कतिपय क्षेत्रीय कूटनीतिक सम्बन्धहरूले काम गरेको छ भन्ने लाग्छ। यो सरकार गठन भयो तर कतिपय छिमेकी शक्तिहरूले रिकग्नाइज गरेन भन्ने कुरा परिरहेको थियो, हैन। एकातर्फ चाहिँ रिकग्नाइज नगरिरहेको अवस्था यो सरकारबाट हुँदैन, चेन्ज गर्नुपर्छ भनेर पनि कतिपय लभिङ क्याम्पेन पनि चलेको थियो होला। त्यो चलेपछि चाहिँ अनि उहाँले के बुझ्नुभयो त भन्दाखेरि चाहिँ ये मलाई चाहिँ रिकग्नाइज नगर्ने, सरकारलाई चाहिँ रिकग्नाइज नगर्ने अनि संविधान संशोधन चाहिँ गरिदिनु पर्ने, म किन गर्छु संविधान संशोधन हो। यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ संविधान संशोधनको कुरालाई के अरे एउटा 87 सालको चाहिँ कुरा गर्नुभयो। 87 सालको कुरा पनि उहाँको एउटा बार्गेनिङको चाहिँ कार्ड थियो भन्ने लाग्छ, हैन, त्यो थियो। र अब पूर्व दरबारीहरूले के बुझे त भन्दाखेरि चाहिँ अब 87मा पुर्याउने भइसकेपछि त अब छिटो प्रेसर नगरिकन त हुँदैन, प्रेसर गर्नुपर्छ भन्ने ढङ्गले पोलिटिकली रूपले राजतन्त्रको पक्षधर शक्तिहरू पोलिटिकली रूपले यो एङ्गल, यो हिसाबले सायद मुभ हुन खोजे चाहिँ, हैन, गणतन्त्रको विरुद्धमा यो ढङ्गले संविधान संशोधन गर्नुपर्छ भन्ने ढङ्गले यो ढङ्गले मुभ हुन थाल्यो। मुभ हुन थालेको चाहिँ थाल्यो र चाहिँ यो अब छिटो प्रेसर क्रिएट नगरिकन हुँदैन। सामान्यतः यो चैत वैशाख भनेको आन्दोलनको मौसम हो, एउटा त्यो नेपालको हिस्ट्रीमा त्यस्तो देखिन्छ। दोस्रो कुरा जे जति परिवर्तनहरू भएका छन् यही सिजनमा परिवर्तन भएका चाहिँ छन्। चैत्र 24 गते तपाईँको चाहिँ हिस्ट्रीमा 36 सालमा तपाईँको चाहिँ गणतन्त्रको पक्षमा चाहिँ एउटा जोरदार रूपले आन्दोलन भएको दिन थियो। चैत्र 26 गते तात्कालीन शक्तिहरूको बिचमा सम्झौता भएको दिन थियो चाहिँ, हैन। एवं प्रकारले चैत्रको चाहिँ तपाईँको 11 गते दलहरूको बिचमा, दरबार र दलहरूको बिचमा केही अन्डरस्ट्यान्डिङ भयो भनेर पनि भन्छन्। खैर जे होस् त्यस्तो हुँदै हुँदै गएर चाहिँ जेठ 15 गते के भयो त भन्दाखेरि गणतन्त्र घोषणा भएको थियो 65 सालमा चाहिँ, हैन, घोषणा भएको थियो। त्यसो भएको हुनाले चाहिँ यो सिजनमा चाहिँ चैत्र वैशाख र जेठसम्मको यो सिजनमा चाहिँ के न के चाहिँ यो प्रेसर क्रिएट गर्नुपर्छ, संविधान संशोधन गराउनुपर्छ, राजतन्त्रको पक्षमा हिन्दू राज्यको पक्षमा लैजानुपर्छ भन्ने ढङ्गले एउटा हिस्सा, एउटा ट्रेन्ड त्यो ढङ्गले ओरिएन्टेड भएर लाग्यो, हैन, त्यो ढङ्गले ओरिएन्टेड भएर लाग्यो। र ठिक यही रूपले चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ स्थिति र ती चाहिँ मतलब के अरे पूर्व दरबारीय शक्तिहरूको स्थितिको जो टकरावको स्थिति जो पैदा हुन थाल्यो, हैन, पैदा हुन थाल्यो। अब शक्ति केन्द्रहरूले के बुझे त भन्दाखेरि अब टकराव राजनीतिक मुद्दालाई लिएर विवाद क्रिएट गर्न सकिने भयो भनेपछि ठिक यहीँनिर यो विवादको बिचबाट छिरेर चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि यसलाई हिंसात्मक रूपले तोडफोड आगजनी गर्दै गर्दै लगेर विध्वंसात्मक दिशामा लैजानुपर्छ भन्ने दिशामा चाहिँ जान थाल्यो। र चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चाहिँ, हैन, जसले विगत कालमा चाहिँ तपाईँको षड्यन्त्रमूलक ढङ्गले चाहिँ नेपालमा ठुल्ठुला राजनीतिक हत्याकाण्डहरू घटाएका चाहिँ छन्, हैन, त्यस प्रकारका कतिपय अदृश्य प्रकारका शक्ति केन्द्रहरूले चाहिँ जसले नेपालमा चाहिँ तपाईँको चाहिँ आफ्नो सैन्य अखडा कायम राख्न खोजेका छ, हैन, वान वर्ल्ड अर्डरको नाममा चाहिँ साम्राज्यवादी शक्तिहरूको सैन्य अखडा कायम राख्ने, चीनका विरुद्ध घेराबन्दी गर्ने, इन्डियालाई पनि दबावमा राख्ने, प्रेसरमा राख्ने, चीनका विरुद्ध घेराबन्दी के अरे आक्रमण गर्ने र यो ढङ्गले चाहिँ तपाईँको चाहिँ र चीन र के अरे इन्डियाको विरुद्धमा द्वन्द्व मचाइदिने। द्वन्द्व मचाउनलाई त प्लेग्राउन्ड त नेपाल हुन्छ भन्ने कुरा देखिरहेको थियो उनीहरूले, पहिलेदेखि नै यो कसरत गरिरहेको थियो। पहिले ओली सरकार भएको बेलामा पनि चाहिँ तपाईँको चाहिँ एसपिपी चाहिँ सम्झौता गर्नु पर्यो भनेर प्रेसर त्यो बेलामा पनि भइरहेको थियो। त्यो बेलामा चाहिँ त्यहाँ दबाब पर्दै गइसकेपछि त्यो गर्न सकेन चाहिँ। के अरे देउबाजी प्रधानमन्त्री हुनुभयो, त्यो बेलामा प्रेसर गरे चाहिँ भयङ्कर प्रेसर परेपछि त्यो देउबाको पालामा पनि हुन सकेन। अध्यक्ष कमरेड प्रचण्डको पालामा पनि उनीहरूले कसरत त गरे, साहस त त्यति गर्न सकेन त्यो पास गराउनलाई चाहिँ। भनेपछि के देखे त भन्दाखेरि चाहिँ अब यो बेलामा के अरे कङ्ग्रेस एमालेको गभर्मेन्ट भएको बेलामा, हैन, एउटा त यो चाहिँ छिराउन सकिन्छ, यो ढङ्गले चाहिँ शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउनलाई चाहिँ सहज हुन सक्छ। अर्को यो खालको द्वन्द्व मचाइदिइसकेपछि हैन। यो खालको चाहिँ तपाईँ दरबारीहरूलाई उचालेर चाहिँ तपाईँको चाहिँ द्वन्द्व मचाइदिइसकेपछि त स्वत के हुन्छ भन्दा सिस्टममाथि धक्का पर्न जान्छ, अस्थिरता र अराजकता पैदा हुन जान्छ। त्यो भइसकेपछि सैन्य शक्ति परिचालन गर्ने अवसर पाउँछ, संविधान जान्छ, संसद जान्छ, वैधानिक सरकार जान्छ, हैन। केही नभएपछि त सेनासँग मात्रै के हुने भयो त भन्दाखेरि चाहिँ सेनासँग हामी पार्टनरसिपमा रहँदै आइरहेको हुनाले, सहकार्यमा गर्दै आइरहेको हुनाले नेपालमा परेको सङ्कटलाई हामी सहयोग गर्न आउँछौँ भनेर त भनिहाल्छ, हैन। नेपालमा परेको सङ्कट व्यवस्थापनको चाहिँ लागि चाहिँ सहयोग गर्छौँ भनेर भनेपछि स्वत चाहिँ आउने कुरा आइहाल्छ। तिनीहरू चाहिँ एक त विगत कालदेखि सहकार्यमा चाहिँ रहँदै आइरहेको छ, 1985देखि चाहिँ मलाई लाग्छ 85देखि एउटा प्रकारको सहकार्यमा रहँदै आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँको अब यही कन्ट्राडिक्सनबाट चाहिँ हैन सरकार र गणतन्त्रवादी शक्तिहरू र राजतन्त्रवादी शक्तिहरूको बिचको कन्ट्राडिक्सनबाट द्वन्द्व मचाइदिने अनि यही बिचमा चाहिँ द्वन्द्व मचाएर चाहिँ अनि शक्ति केन्द्रहरूले आफ्नो चाहिँ सैन्य डिप्लोय गर्ने ठाउँ पाउँछ भन्ने हिसाबले यो कोर्सबाट चाहिँ तपाईँको शक्ति केन्द्रहरूले कसरत गर्न थालेको देखिन्छ। तिनीहरूका एजेन्सीहरू त्यो रूपले लाग्न खोजेको देखिन्छ। यसैको परिणाम चाहिँ अहिले पछिल्लो समयमा तीनकुनेमा घटेको घटना हो भन्ने देखिन्छ, हैन।
सर, यसमा म अलिकति थपौँ। तीनकुनेको घटनासम्म आइपुग्दाखेरि त्यो घटना जसरी चाहिँ जुन हिसाबले घट्यो, जति चाहिँ अब दुईजनाले ज्यान गुमाउनु भएको छ, कैयौँलाई गोली लागेको छ, लुटपाटका कुराहरू छन्, कैयौँ चाहिँ क्षति, भौतिक क्षतिका कुराहरू छन्, त्यो एउटा पाटो होला। तर यो घटना जसरी घट्यो, घटिसकेपछि सरकार जुन रूपमा प्रस्तुत भएको छ, अर्थात् तपाईँहरू जस्ता प्रतिपक्ष दल, प्रतिपक्षमा रहनुभएका दलहरू जसरी उत्रिनु भएको छ, एउटा दमनको श्रृङ्खला चाहिँ चलेको जस्तो पनि देखिन्छ। फेरि यो खालि एउटा विचारलाई राजसंस्थावादीहरू पनि त एउटा विचारको प्रतिनिधित्व गर्छन्, उनीहरूको विचारलाई खालि दमनले मात्र तपाईँ चाहिँ ट्याकल गर्न सक्नुहुन्छ?
हैन। अब संविधानले शान्तिपूर्ण रूपले गतिविधि गर्ने स्वतन्त्रता दिएको छ। संविधानले जुनसुकै आस्था र विश्वास र विचार लिन पनि पाउँछ, हैन, तर शान्तिपूर्ण रूपले संविधानको दायराभित्र गतिविधि गर्न पाउँछ र पाउनुपर्छ भन्ने हो, हैन, जुनसुकै अभिमत राख्नेहरूको लागि पनि। त्यस कारणले शान्तिपूर्ण गतिविधि गर्ने कुराको सवालमा राजतन्त्रकै पक्षमा अभिमत राख्नेहरूको निम्ति पनि, हैन, शान्तिपूर्ण रूपले गतिविधि गर्न पाउने स्वतन्त्रतालाई प्रदान गरिरहेकै छ, हैन। दल खोल्न पाउने स्वतन्त्रता, चुनावमा सहभागी हुन पाउने स्वतन्त्रता, प्रतिस्पर्धा गर्न पाउने स्वतन्त्रता र बहुमत प्राप्त गर्न सक्यो प्रधानमन्त्री बन्न पाउने स्वतन्त्रता, राष्ट्रपति पनि बन्न पाउने स्वतन्त्रता, सबै प्रकारको स्वतन्त्रता ओपन गरेको चाहिँ छ, हैन। त्यस प्रकारको स्वतन्त्रताहरू ओपन गर्दा गर्दै पनि, हैन, सबै विचारहरूलाई ओपन गर्दा गर्दै पनि किन त्यो रूपले चाहिँ तपाईँको चाहिँ यो सिस्टमको विरुद्धमा केन्द्रित भइरहेको छ त भन्दाखेरि चाहिँ मान्छेको महत्त्वाकांक्षालाई क्यास गरेर चाहिँ शक्ति राष्ट्रहरूले कहाँ क्यास गरेको छ त भन्दाखेरि यस्तै महत्त्वाकांक्षालाई क्यास गरेर चाहिँ तपाईँको राष्ट्रियतामाथि हमला गर्ने हो, यस्तै महत्त्वाकांक्षालाई क्यास गरेर चाहिँ द्वन्द्व मचाउँदै लैजाने हो, आन्तरिक रूपमा विवाद द्वन्द्वग्रस्त क्षेत्र बनाउँदै बनाउँदै लैजाने कुरा। द्वन्द्वग्रस्त क्षेत्र बनाउँदै बनाउँदै गइसकेपछि के हुन्छ त? राष्ट्रिय अस्मिता कोल्याप्स हुँदै जान्छ, विदेशी शक्ति केन्द्रहरूले प्लेग्राउन्ड बनाउने मौका पाउँछ। त्यो त हतियार बनाउने न हो, टुल्स बनाउने न हो, हैन। यहाँको राजनीतिक दलहरूलाई त टुल्स बनाउने कुरा हो, राजालाई त के अरे पूर्व राजालाई त हतियार बनाउने कुरा हो, टुल्स बनाउने कुरा हो नि। उसको महत्त्वाकांक्षाबाट नाजायज फाइदा उठाएर चाहिँ नेपाललाई चाहिँ एक प्रकारको भुटान जस्तो चाहिँ परराष्ट्र नीति पनि अर्काले कन्ट्रोल गरिदिने, सुरक्षा पनि अर्काले कन्ट्रोल गरिदिने खालको दिशामा लैजाने कुरा हो नि, हैन। त्यस्तो हो नि स्थिति चाहिँ। तर अब यतिखेर यहाँ चाहिँ भुटानको एउटा टाइपको मोडलबाट गएको चाहिँ छ। यतिखेर यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ पुरानो भुटानको मोडल मात्र नभइकन चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरू, शक्ति केन्द्रहरू लागिरहेका छन्, विश्व शक्ति केन्द्रहरू लागिरहेका चाहिँ छन्। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एसिया नै अहिलेको विकासको केन्द्र भएको हुनाले एसियामाथि केन्द्रित नगरिकन हुँदैन भन्ने नै छ शक्ति राष्ट्रहरूको चाहिँ। एसियालाई नै तपाईँको चाहिँ आक्रमणको निशाना बनाउन खोजिरहेको छ। त्यसको लागि साउथ एसियालाई चाहिँ तपाईँको प्लेग्राउन्ड बनाउन खोजिरहेको चाहिँ छ। साउथ एसियालाई प्लेग्राउन्ड बनाउने, इन्डिया र चाइनाको विरुद्धमा द्वन्द्व मचाइदिने, लडाइँ मचाइदिने, हैन, यो खालको खोजिरहेको छ। त्यसो गर्नलाई चाहिँ नेपाल जस्तो चाहिँ सामरिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण की पोइन्टमा रहेको छ नेपाल चाहिँ। यो सैनिक दृष्टिकोणले हेर्दाखेरि, फौजी दृष्टिकोणले हेर्दाखेरि त नेपाल त अत्यन्तै की पोइन्टमा रहेको चाहिँ छ। चाइना र चाहिँ इन्डियाको बिचमा द्वन्द्व मचाउनलाई त की पोइन्टमा रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सामरिक महत्त्वको पोइन्टलाई प्रयोग गर्नका लागि त, उपयोग गर्नका लागि त शक्ति केन्द्रहरू त लाग्ने भयो नि। त्यसको लागि चाहिँ तपाईँको के त भन्दाखेरि दक्षिणका हिन्दूवादीहरूलाई पनि प्रयोग गर्ने कुरा भयो, हैन।
उसका आफ्ना नेटवर्कहरू पनि होला, उनीहरूलाई पनि प्रयोग गर्ने कुरा भयो। सबैलाई कुनै न कुनै ढङ्गले कसैलाई हिन्दू राज्य बनाइदिउँला भनेर प्रयोग गर्ने कुरा भयो, कसैलाई राजतन्त्र ल्याइदिउँला भनेर प्रयोग गर्ने कुरा भयो, होइन, कसैलाई के कसैलाई के भनेर प्रयोग गर्ने कुरा भयो चाहिँ। यसरी प्रयोग गरेर चाहिँ द्वन्द्व मचाइदिने, लडामारी गराइदिने, अनि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सैन्य शक्तिलाई चाहिँ विस्तार गर्ने यो स्ट्राटेजीबाट अन्तर्निहित छ। यही कारणले गर्दाखेरि सरकारबाट मैले अघि कुरा चाहिँ सरकारबाट चालिएका स्टेपहरू 17 गतेको घटना एउटा स्टेप हो, होइन। त्यसपछि अर्को चाहिँ स्टेप कहाँ छ भन्दाखेरि सरकारले भ्रष्टाचारका विरुद्ध लाग्नुको सट्टामा अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा भ्रष्टाचार विरोधी अभियान, सुशासनको अभियान सुरु भएको थियो। त्यता लाग्नुको सट्टामा के गरे त कमिसन खाने, भ्रष्टाचारी गर्ने, भ्रष्टहरूको रक्षा गर्ने, सेटिङमा जाने आदि प्रक्रिया हुन थालेपछि त के भयो त झन्झन चाहिँ आर्थिक रूपले सङ्कटमा पर्दै गयो, मुलुक त सङ्कटमा पर्दै गयो, वित्तीय सङ्कट बढ्दै गयो, सहकारी सङ्कट बढ्दै गयो, मिटर ब्याजी सङ्कट बढ्दै गयो, चाहिँ सब लघुवित्तका सङ्कट, सबै प्रकारका सङ्कटहरू बढ्दै बढ्दै गइसकेपछि व्यवसाय चौपट हुँदै गयो चाहिँ। यो स्थितिले गर्दाखेरि पनि मान्छेहरू फ्रस्ट्रेसन हुन थाले। अब सरकारले गरेको काम अथवा चाहिँ सर्टेन रूपले सरकारले गरेको गल्तीको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि मान्छेहरूमा फ्रस्ट्रेसन पैदा भएर सिस्टमकै विरोध पो लाग्नुपर्छ कि भन्ने टाइपले पनि कतिपय मान्छेहरू भ्रमवश चाहिँ सिस्टमका विरुद्ध पनि पुगेका चाहिँ देखिन्छन् चाहिँ, होइन। त्यसमा एउटा त्यसले पनि मलजल दिने काम गरेको छ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ तपाईँको पूर्व दरबारीय शक्तिहरू त्यो ढङ्गले लागिरहेको अवस्थामा, होइन, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका भर्सनहरू सबै कुरा सुन्दाखेरि त पुरा हिंसात्मक तोडफोड आगजनी पूर्ण ढङ्गले जाने खालका चाहिँ भर्सनहरू त त्यस्तो देखिन्छ चाहिँ, होइन। जब त्यो टाइपको भर्सन देखिसकेपछि तीनकुनेमा कार्यक्रम गर्दैछ भन्ने कुरा भइसकेपछि राज्यले त्यही उचाइको चाहिँ सरकारले प्रशासनले त्यही उचाइको तयारी गर्नुपर्दथ्यो, होइन। त्यो तयारी गरेको देखिँदैन। तयारी नगरेको मात्रै होइन, होइन, कतिपय घटनाक्रमहरू संदिग्ध पनि देखिन्छ। उदाहरणको लागि भन्नुहोस्, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ जब सुरु हुने बेलामा राष्ट्रिय गान गाइरहेको बेलामा चाहिँ छतबाट चाहिँ तपाईँको चाहिँ लङ हतियारबाट चाहिँ टियर ग्यास फालेको चाहिँ छ, होइन। त्यो लङ हतियार लिएर छतमा गएर चाहिँ अन्नपूर्ण टावरको माथि छतमा गएर चाहिँ होइन हान्ने मान्छे चाहिँ त तपाईँको चाहिँ त्यो साधन लिएर जाने त पुलिसको निगरानी, पुलिसको मतलब जानकारी बिना त चाहिँ होइन अब त्यत्तिकै त मान्छे जान त सकेन, त्यत्तिकै हतियार लिन त सकेन त, होइन।
अनुमतिको कुरा पनि होला नि फेरि।
त्यो हतियार कसले प्रयोग गरेको थियो को हो भने त चाहिँ त्यहाँ चाहिँ फाइन्ड आउट भएको छैन, देखिँदैन चाहिँ त्यहाँबाट चाहिँ फायर भएको देखिन्छ, होइन। जुन बेलामा राष्ट्रिय गान गाइरहेको थियो, राष्ट्रिय गान गाइरहेको बेलामा जुन खालको घटना घट्यो त्यो हेर्दाखेरि चाहिँ त कतै न कतैबाट प्रभाव भएको छ, पुलिसकै जानकारीमा पनि कतै न कतैबाट प्रभाव भएको छ भन्ने देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अरू ठाउँहरूबाट पनि तपाईँको प्रहरीको तर्फबाट चाहिँ तपाईँको के अरे कार्यक्रममा चाहिँ फायर भइरहेको देखिन्छ चाहिँ, होइन। भिडियोहरू हेर्दाखेरि फायर भइरहेको देखिन्छ। झडपमा फायर हुने कुरा एउटा कुरा हो, होइन, तर चाहिँ मतलब त्यत्तिकै पनि चाहिँ कार्यक्रममा निशाना बनाएर फायर गरिरहेको देखिन्छ, होइन, एउटा त्यो देखिन्छ। अर्को चाहिँ तपाईँको फुटमा सडकमा चाहिँ त्यो एकजना किर्तिपुरको जो महर्जन चाहिँ को चाहिँ सबिनको चाहिँ जो डेथ भएको छ, उनी त के त्यो भिडियो हेर्दाखेरि त फुटपाथमा छेउमा चाहिँ उभिएर दर्शनको रूपमा हेरिरहेको देखिन्छ।
सबिन
झडप पनि छैन, त्यहाँ केही पनि छैन, त्यत्तिकै गोली चलेको छ। गोली चल्ने क्रममा अनायासमा चाहिँ त्यो सबिनलाई चाहिँ लागेको छ, लागेर ढलेको छ भनेपछि चाहिँ गोली चलाउनु पर्ने परिस्थिति पनि देखिँदैन त्यहाँ, त्यो घटना त देखिँदैन, तर पनि गोली चलेको चाहिँ छ। गोली त भिडन्तमा होला या सुरक्षा नै हुन नसकेको अवस्थामा आत्मरक्षाको निम्ति चलाउने भन्ने कुरा त अलग कुरा हो, तर त्यस्तो त होइन, मान्छे ताकी ताकिन सोझो गरी नै हिर्काएको चाहिँ छ। दोस्रो त्यो परिघटना चाहिँ देखिन्छ। तेस्रो परिघटना चाहिँ जब त्यत्रो बिडुङ्गो मचाउने सबैको प्रायोजकको मूल नेतृत्व त्यो दिनको लागि त दुर्गा प्रसाईले गरेको थियो, होइन। दुर्गा प्रसाई गिरफ्तार भइसकेको थियो। गिरफ्तार भइसकेको दुर्गा प्रसाईलाई माथिबाट छोड भनेर भनिएको छ भन्ने कुराको आधारमा छोडिदिएको छ बेलुका चाहिँ, होइन। त किन छोड्यो त चाहिँ भन्ने क्वेसन छ चाहिँ, होइन। त्यस कारणले यो अब अर्को कुरा, चौथो कुरा अन्त तोडफोड भयो, त्यो चाहिँ त्यो टावरमा चाहिँ जो आगलागी भयो, आगलागी भइसकेपछि छिटो चाहिँ त्यसलाई निवारणको लागि भनेर प्रशासनका हाडगुहार गरेको छ, तर इन टाइममा पुलिस प्रशासन पुग्न सकेको छैन। उता एकीकृत समाजवादीको कार्यालयमा गएर तोडफोड गरेको चाहिँ छ, तोडफोड गरेर खबर गरेको, लगातार खबर गरेको 55 मिनटपछि मात्रै चाहिँ पुलिस प्रशासन पुगिएको छ चाहिँ। 55 मिनटसम्म किन विलम्ब भयो त भन्ने क्वेसन छ यहाँ चाहिँ।
किन गरियो त विलम्ब भन्ने क्वेसन छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो सबै परिघटना हेर्दाखेरि चाहिँ हैन यो प्रकारको भड्काउने क्रममा प्रशासनभित्र अथवा सरकारभित्र पनि चाहिँ कतै न कतै रूपले चाहिँ ती शक्ति केन्द्रहरूको एजेन्सीहरूको नेटवर्कले चाहिँ काम गरिरहेको छ हैन। विद्युत के अरे तपाईँ दरबारीहरूको पक्षबाट पनि काम गरिरहेको स्वतः देखिने भए, अर्कोतर्फ सरकार पक्षबाट शान्ति सुरक्षाको व्यवस्थापन गर्ने पक्षबाट पनि हैन कुनै न कुनै ढङ्गले त्यहाँ कन्सपिरेसीको खेल चलिरहेको छ भन्ने कुराको चित्र देखाउँछ त्यो दिनको घटनाले चाहिँ। त्यसो भएको हुनाले कुनै द्वन्द्व मचाउनलाई त एका पक्षमा मात्रै लाग्दैन। स्वाभाविक ढङ्गले साम्राज्यवादको चरित्र नै के हो त भन्दाखेरि चाहिँ प्रतिगामी शक्तिहरूको चरित्र नै के हो त भन्दाखेरि द्वन्द्व मचाउनलाई उसले दुवैतर्फ लाग्छ, दुवैतर्फ कन्सपिरेसी गर्छ, षड्यन्त्र गर्छ, उचाल्ने र पछार्ने काम गर्छ। नाराहरू लगाउने क्रममा पनि दुवैतर्फ नाराहरू ठिक एन्टीका नाराहरू लगाउँछन् हैन। त्यस कारणले साम्राज्यवादी शक्तिहरूको निम्ति यतिखेर चाहिँ खोजेको के हो त भन्दाखेरि सैन्य अखडा बनाउन खोजेको, उसले कुनै सिस्टम खोजेको छैन अहिले चाहिँ, चाहे गणतन्त्र हो, चाहे राजतन्त्र हो, चाहे जेसुकै किन नहोस्, सिस्टमको प्रश्न भन्दा पनि उसले खोजेको के हो त कसरी सैन्य अखडा बनाउने भन्ने प्रश्न हो। सैन्य अखडा बनाउनलाई के गर्दा ग्राउन्ड बन्न सक्छ भनेर हेर्ने हो, त्यसको लागि को पात्रलाई प्रयोग गर्न सकिन्छ भनेर हेर्ने हो हैन, को पात्रलाई प्रयोग गर्न सकिन्छ भनेर हेर्ने हो हैन। कुनै सिस्टमको पक्षपाती भने कुन न त डेमोक्रेसी न त के मतलबै छैन त्यो। त्यसो भएको हुनाले सिस्टमको चाहिँ तपाईँको चाहिँ अब यो त विवाद त अब डेमोक्रेसीमा त अलिअलि विवाद त परिहाल्छ, ठिक त्यही विवादलाई चाहिँ तपाईँको मतभेदलाई चाहिँ चर्काउँदै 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 तन्काउँदै लगेर चाहिँ तपाईँ के हो त द्वन्द्व मचाइदिने, यो हो तरिका चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले कहिले धार्मिक सम्प्रदाय पहिले पनि कोसिस गरे हो नि, कहिले धार्मिक सम्प्रदाय मचाउन कोसिस गरे, धार्मिक रूपले त सद्भावपूर्ण रूपमा रहेको नेपाल हो नि, धार्मिक रूपले सद्भाव पैदा गर्न के अरे द्वन्द्व मचाउने कोसिस गरे। त विगत कालमा कहिले नेपालगञ्जमा, कहिले सर्लाहीमा, कहिले सुनसरीमा, कहिले धरानमा विभिन्न ढङ्गले कोसिस गरे हो नि त्यो बेलामा पनि। तर त्यो बेला सरकारले के गर्यो भन्दाखेरि संवाद संवाद, वार्ता वार्ता, सहमति, समझदारी भन्दै चाहिँ तपाईँको त्यो ढङ्गले गर्दै गयो हैन। र त्यो एजेन्सीहरूले भ्रष्टाचारी र कमिसन तन्त्रका एजेन्सीहरूमा खेल्ने हो तिनीहरूले त चाहिँ हैन, मान्छेलाई खरिद बिक्री त त्यहाँबाट गर्ने हो चाहिँ, भ्रष्ट र कमिसन तन्त्रबाट गर्ने हो चाहिँ, मुख्य माध्यम त चाहिँ तपाईँको चाहिँ नेटवर्क त त्यो हो चाहिँ। त्यसको विरुद्धमा चाहिँ अध्यक्ष कमरेड प्रचण्ड भएको बेलामा त्यो भ्रष्टाचारीका विरुद्धमा चाहिँ त्यो नेटवर्कको विरुद्धमा कारवाही गर्ने प्रक्रिया सुरु गर्न थाल्नुभयो। त्यो रूपले कारवाही गर्ने प्रक्रिया सुरु गर्न थालेपछि त ती नेटवर्कहरू त ती एजेन्सीका नेटवर्कहरू त तरङ्गित हुने भयो नि हैन, ती बिचौलिया एजेन्सीहरू त तरङ्गित हुने भयो नि हैन। तरङ्गित हुने भएर उनीहरू तुरुन्तै काउन्टरमा चाहिँ त्यो कङ्ग्रेस र एमालेलाई प्रयोग गरेर काउन्टरमा आए चाहिँ उनीहरू हैन। त्यसो भएको हुनाले चाहिँ यो टाइपको चाहिँ तपाईँको चाहिँ स्ट्रगलमा यो एकाधिकार दलाल पुँजीवादको प्रभुत्व नेपालमा रहेको हुनाले हैन, जबसम्म एकाधिकार दलाल पुँजीवादको प्रभुत्व रहिरहन्छ तबसम्म द्वन्द्व, अस्थिरता, अराजकता आदि चाहिँ पैदा गरिरहन्छ उसले हैन, एजेन्सीहरू मार्फत खेलिरहन्छ, शक्ति केन्द्रहरूले एजेन्सीहरू मार्फत खेलिरहन्छ। त्यसो भएको हुनाले हामीले मुलुकको राष्ट्रियताको मुद्दामा सबै एक ढिक्का हुनुपर्ने आवश्यकता, मुलुकको डेमोक्रेसीको निम्ति सबै एक ढिक्का हुनुपर्ने आवश्यकता। डेमोक्रेसी बचाउन सक्यो, गणतन्त्र बचाउन सक्यो, नेपाल बच्यो, शान्ति सुरक्षा हुन्छ, नेपाल बच्यो। डेमोक्रेसी बचाउन सकेन, गणतन्त्र बचाउन सकेन भने नेपालको राष्ट्रिय अस्मिता पनि धरापमा पर्छ र नेपालको राष्ट्रिय अस्मिता पनि समाप्त हुने दिशामा जान्छ, ठुलो सङ्कटमा जान्छ।
एकदमै
त्यस कारणले गर्दाखेरि यतिखेर हामी के आग्रह गरिरहेका छौँ त भन्दाखेरि चाहिँ सबै राजनीतिक शक्तिहरूलाई, सबै राजनीतिक दलहरूलाई पनि के भनिरहेका छौँ त भन्दाखेरि मुलुकको राष्ट्रिय स्वाधीनतामाथि आँच पुर्याउने काम कसैले पनि गर्नु हुँदैन।
एकदम महासचिवज्यू, यो अब माओवादी पार्टी हिजो चाहिँ युद्धमै हुँदाखेरि दरबार हत्याकाण्ड, दरबारमा चाहिँ तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो।
त्यसकारण
त्यो बेला पनि तपाईँहरूले चाहिँ त्यसलाई एउटा नयाँ कोत पर्वको भनेर एउटा चाहिँ त्यसको तपाईँहरूको धारणा त्यसरी आएको थियो। अहिले पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र जो चाहिँ त्यो दरबार हत्याकाण्ड पछाडि चाहिँ राजा बन्नुभएको थियो, उहाँको यो पछिल्लो गतिविधि पछाडि तपाईँहरूले जुन हिसाबले चाहिँ यसको प्रतिरोध गरिराख्नु भएको छ, तपाईँहरूका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले भाइमारा भनेर सार्वजनिक रूपमै भन्नुभयो। अब दरबार हत्याकाण्डको छानबिन गर्नको लागि एउटा समिति बनेको थियो, त्यो निकै उच्चस्तरीय समिति नै बनेको थियो, त्यसले कहीँ पनि त्यस्तो कुरा इङ्गित गरेको छैन। तपाईँहरूले यो घटनै पछाडि जसरी चाहिँ आफ्ना अभिव्यक्तिहरू हिजो तपाईँहरू युद्धमै हुँदाखेरि दिएको अभिव्यक्ति र अहिले चाहिँ यो पछिल्लो पूर्व राजाको चाहिँ गतिविधि पछाडि चाहिँ तपाईँहरूका अध्यक्षज्यूले दिनुभएको गतिविधिलाई अभिव्यक्तिलाई कतिपयले चाहिँ अब उहाँको चाहिँ स्तर अर्थात् जुन हैसियतमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिको त्यो किसिमको अभिव्यक्ति चाहिँ सुहाएन भन्ने हिसाबले पनि चाहिँ मान्छेहरूले चाहिँ प्रतिक्रिया दिए। तपाईँहरूले पनि त यो दरबार हत्याकाण्डलाई चाहिँ एउटा कन्सपिरेसी थ्योरीकै एउटा पार्टका रूपमा प्रयोग गर्नुभएको त होइन?
अब पहिलो कुरा त यो के अरे अब यो विषयमा अब निश्चित रूपले अब अध्यक्षले मुख खोल्नुभयो होइन, एउटा ढङ्गले चाहिँ जनतामा अभिव्यक्त भइरहेका कुराहरू यस्तो कुराहरू सुनिन्छ, यस्तो खालको कुराहरू आइरहेछन् भन्ने क्रममा चाहिँ कुरा गर्नुभएको विषय हो। अहिले पछिल्लो समयमा त त्यो विषय त प्रायः सबैले भनिरहेको छ। तपाईँ सदनमा सुन्नुहोस्, अरू राजनीतिक नेताहरूका मन्तव्यहरू सुन्नुहोस् होइन, सबैले त्यो कुरा भनिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुराको चाहिँ तपाईँ अब्जस अध्यक्ष कमरेड प्रचण्डमाथि मात्रै थोपर्नुको कुनै अर्थ र औचित्य छैन भन्ने लाग्छ होइन। बरु उहाँले चाहिँ कतिपय कुराहरू चाहिँ हिस्ट्रीका कुराहरूको प्रसङ्ग सन्दर्भको बारेमा केही कुराहरू साङ्केतिक रूपले कोट्याउने कोसिस गर्नुभयो भन्ने लाग्छ होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा अब निश्चित रूपले हो दरबार हत्याकाण्ड नेपालको हिस्ट्रीमा अत्यन्तै ठुलो घटना हो भन्ने लाग्छ चाहिँ होइन। जसरी कोत पर्वसँग चाहिँ जोडिन्छ अथवा चाहिँ तात्कालीन चाहिँ राणा शासनकालको बेलामा जङ्गबहादुरले जसरी कु गरेको थियो, जङ्गबहादुरले कसरी कु गरे त भन्दाखेरि जब सुगुली सन्धिमा चाहिँ तपाईँको नेपाल र त्यो बेलाको इस्ट इन्डिया कम्पनीको बिचमा जब सम्झौता भयो, सम्झौता भइसकेपछि त्यो सम्झौता मध्येको एउटा दफा एउटा बुँदा के थियो भन्दाखेरि काठमाडौँमा चाहिँ ब्रिटिस गभर्मेन्टको के अरे एउटा रेजिमेन्सी चाहिँ मतलब रेजिमेन्ट चाहिँ राख्ने भनेर चाहिँ एउटा निर्णय गरे होइन। र त्यसैको आधारमा चाहिँ उनीहरूले एउटा चाहिँ अफिस खोलेर राखे होइन, एक प्रकारको अहिलेको राजदूतावास भने जस्तै टाइपको चाहिँ, र तर सबै अलराउन्ड गर्थे चाहिँ होइन। कोलोनियल मुलुकहरूमा, औपनिवेशिक मुलुकहरूमा सबै अलराउन्ड त्यसैले गर्थ्यो। हो, त्यही निकाय चाहिँ यहाँ रहिसकेपछि त्यो निकायले के गर्यो त भन्दाखेरि सत्ताभित्र पनि खेल्ने प्रक्रिया सुरु गर्दै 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 गइसकेपछि जङ्गबहादुर अत्यन्तै महत्त्वाकांक्षी चाहिँ फेला परे होइन, पद र प्रतिष्ठाको निम्ति जे पनि गर्ने प्रकारको फेला परे। फेला परेपछि जङ्गबहादुरलाई उचाल्दै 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 लगेर चाहिँ ठुलो चाहिँ तपाईँको नरसंहारकारी घटना घटाएर चाहिँ तपाईँको सत्ता कब्जा गरेको थियो होइन। त्यस कारणले गर्दाखेरि त्यो त्यस्तै टाइपको परिघटना होइन अहिले पछिल्लो समयमा तपाईँ 58 सालमा जेठ 19 गते राजा वीरेन्द्रको जो वंशनाश गरे होइन, हामी गणतन्त्रको पक्षमा छौँ, गणतन्त्रको पक्षमा लभिङ क्याम्पेन गरिरहेको अवस्था हो, आन्दोलनमा पक्षमा हो, तर त्यस प्रकारको नरसंहारको हामी विपक्षमा हौँ होइन, त्यस प्रकारको नरसंहारको हामी विपक्षमा हौँ, तर रहस्यमय ढङ्गले नरसंहार गर्यो होइन। र त्यो नरसंहार कुनै देशभित्रको शक्ति अथवा कुनै चाहिँ होला प्रयोग त जो कसैलाई पनि प्रयोग गर्न सक्ने कुरा भए, तर यो ठुलै डिजाइनको आधारमा चाहिँ शक्ति केन्द्रहरूको डिजाइनको आधारमा मात्रै यो परिघटना भएको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो परिघटना चाहिँ जसले चाहिँ यो परिघटना घटाए होइन, र त्यो बेलादेखि हामीले सुनिरहेको विषय के थियो त भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा चारवटा विषयहरू लगातार उठिरहेको अवस्था थियो दरबारीहरूसँग। एउटा के त भन्दाखेरि माओवादीका विरुद्धमा चाहिँ सैन्य अपरेसन गर्नुपर्छ भन्ने कुरा थियो। दरबार सैन्य अपरेसन गर्ने पक्षमा थिएन, सैन्य अपरेसन गर्नुपर्छ भनेर प्रेसर गरिरहेको थियो। दोस्रो, सेक्युरिटी चाहिँ विदेशीको हातमा सुम्पिनुपर्छ भन्ने कुरा थियो। तेस्रो चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति पनि विदेशीको हातमा सुम्पिनुपर्छ भन्ने थियो होइन, भुटानको जस्तो चाहिँ विदेशीको हातमा सुम्पिनुपर्छ भन्ने थियो। चौथो कुरा नेपालको हाइड्रो प्रोजेक्टहरू चाहिँ सबै विदेशीको हातमा दिनुपर्छ भन्ने थियो। यस्ता प्रकारका कुराहरूको बारेमा त्यो बेलादेखि बार्गेनिङ चलिरहेको कुरा बाहिर पनि आइरहेका थिए होइन। र ती कुराहरूमा सायद तात्कालीन रूपले राजा वीरेन्द्रले चाहिँ स्वीकार गरेन। नगरेपछि के भयो त, सिङ्गो परिवार नै नरसंहारमा पर्यो र नेपालको इतिहासमा ठुलो एउटा चाहिँ दुःखद घटनाको रूपमा दरबार हत्याकाण्ड भयो। र यही मुद्दा चाहिँ आज पर्यन्त पनि यही मुद्दा जारी छ, सेक्युरिटीको मामला होइन। यो चाहिँ दुईटा ठुला छिमेकी शक्तिको बिचमा रहेको अवस्था भएको हुनाले सेक्युरिटीको मामला अरूले लिन खोजिरहेको छ, परराष्ट्र नीतिको मामला अरूले लिन खोजिरहेको छ होइन। प्राकृतिक स्रोतहरू दोहन गर्ने कुरा त शक्ति राष्ट्रहरूले दोहन गरिरहेकै छन् चाहिँ, कुनै नयाँ नौलो विषय होइन चाहिँ होइन। प्राकृतिक स्रोतहरू दोहन गरिरहेकै छ होइन।
माओवादीका विरुद्धमा चाहिँ हिंसात्मक रूपले आक्रमण गर्नुपर्छ भन्ने कुरा थियो त्यो बेलामा, हैन। जब त्यो रूपले प्रेसर गर्न थालिसकेपछि वीरेन्द्रले चाहिँ सायद स्वीकार गरेको थिएन। पछिल्लो ज्ञानेन्द्रको पालामा के गर्यो भन्दाखेरि ज्ञानेन्द्रले त्यसलाई स्वीकार गर्यो। स्वीकार गरेर चाहिँ सैन्य अपरेसन गर्न सुरु गरिसकेपछि अनि हामीले के बुझ्यौँ त भन्दाखेरि यो सैन्य अपरेसन विदेशी शक्ति केन्द्रको आधारमा चलाइएको सैन्य अपरेसन हो यो चाहिँ। त्यसमा अब विदेशी शक्ति केन्द्र आइसक्यो अब चाहिँ भन्ने भइसकेपछि दरबार हत्याकाण्ड र तपाईँको चाहिँ सैन्य अपरेसन सुरु गर्न थालिसकेपछि, हैन, सुरु गर्न थालिसकेपछि अब शक्ति केन्द्र त्यो विदेशी शक्ति केन्द्र त्यो रूपले लाग्न थालिसकेपछि राष्ट्रियता सङ्कटमा पर्यो भन्ने भइसकेपछि हामी के गर्यौँ भन्दाखेरि यो बेलामा चाहिँ युद्धको बाटोबाट भन्दा पनि शान्तिपूर्ण बाटोबाट चाहिँ, हैन, सबै राजनीतिक दलहरूलाई गोलबन्द गर्दै, मोर्चाबन्दी गर्दै, सहमति र सहकार्य गर्दै तपाईँको त्यो बाटोबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी त्यो रूपले अगाडि बढ्यौँ, हैन। त्यो बेला सरकार चलाइरहेको त ज्ञानेन्द्र थियो। ज्ञानेन्द्रसँग किन वार्ता गरेनौँ त भन्दाखेरि शक्ति केन्द्रहरूको कठपुतली बनेर चाहिँ हतियार बनेर चाहिँ सेना चलाउन थाल्नुभयो चाहिँ। त्यो रूपले चाहिँ सेना चलाउन थालिसकेपछि हतियार बनेर कठपुतली बनेर सेना चलाउन थालिसकेपछि त तपाईँको त्यसबाट मुक्त भएका शक्तिहरूलाई खोज्नु पऱ्यो नि। त्यसबाट मुक्त भएका शक्तिहरू त दलहरू एक हदसम्म त्यसबाट मुक्त त दलहरू थिए, सरकारमा त थिएन चाहिँ, दलहरू मुक्त थिए त्यसबाट। त्यस कारणले चाहिँ हामीले दलहरूको बिचमा चाहिँ, हैन, मोर्चाबन्दी गर्ने कोसिस गऱ्यौँ। त्यसैको आधारमा बृहत शान्ति सम्झौता भयो। त्यसैको जगमा चाहिँ तपाईँको संविधान निर्माण गर्ने प्रक्रिया सुरु भयो र संविधान निर्माण गर्ने प्रक्रियामा गणतन्त्र के अरे स्थापना गर्ने प्रक्रियामा हामी गणतन्त्रको पक्षपाती त स्वतः थियौँ, तर त्यही बेलामा गणतन्त्रमा किन जानुपर्ने स्थिति पैदा भयो त भन्दाखेरि चाहिँ तपाईँको राजा नै, त्यो बेलाको राजा नै स्वयं विदेशीहरूको कठपुतली बनेर हतियार बनेर चाहिँ सेना परिचालन गर्न थालिसकेपछि, मुलुकको स्वाधीनताको विरुद्धमा चाहिँ हमला गर्न थालिसकेपछि, हैन, स्वाधीनताको विरुद्धमा हमला गर्न थालिसकेपछि त त्यहाँ त सम्झौताको बिन्दु त थिएन त दरबारसँग त चाहिँ, हैन, सम्झौताको बिन्दु त थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको त्यो ढङ्गले दरबारै विस्थापन गर्नुपर्ने स्थिति पैदा भयो। अब शक्ति केन्द्रहरूले बुझिरहेका थिए कि आफूले जुन शक्तिलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ सेना परिचालन गर्ने प्रक्रियामा लैरहेको थियो, हैन, त्यही शक्तिलाई विस्थापित गरिदिएपछि त ऊ पनि त तरङ्गित हुने भए चाहिँ, ऊ पनि त सशङ्कित हुने भयो। त्यस कारणले तपाईँले देखिरहनु भयो होला त्यो बेलामा बृहत शान्ति सम्झौताको पक्षधर को को थिए, बृहत शान्ति सम्झौताको विपक्षमा को थियो भने पनि त जगजाहेर छ। त्यो बेलामा जो बृहत शान्ति सम्झौताको विपक्ष थिए तिनीहरू नेपालमा चाहिँ सैन्य क्रीडास्थल बनाउन कोसिस गरिरहेका थिए। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिबाट गुज्रेको हो। त्यस कारणले त्यो एजेन्डा आज पर्यन्त पनि त्यही एजेन्डा कायम छ र त्यही एजेन्डालाई लिएर झन् पछिल्लो समयमा चाहिँ खास गरिकन 1917देखि 2017देखि चाहिँ सन् 2017देखि त एक प्रकारले चाहिँ के त भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ अब मतलब चीन, रुस, उत्तर कोरिया, इरान लगायतका मुलुकहरूलाई केन्द्रबिन्दु बनाएर चाहिँ अब सैन्य फौजी कारबाहीको प्रक्रियाबाट सामरिक दृष्टिकोणले नगइकन हुँदैन भन्ने ढङ्गले चाहिँ पुरै फौजी वारको चाहिँ स्ट्राटेजीमा गइसकेको चाहिँ छ, हैन, वारको स्ट्राटेजीमा गइसकेको चाहिँ शक्ति राष्ट्रहरू चाहिँ। त्यसो भएको हुनाले भलै वारको स्ट्राटेजीमा कहिले वार्ता हुने, कहिले थोरै ब्याक हुने, कहिले दायाँ हुने, कहिले बायाँ हुने त त्यो त भइरहन्छन्, ट्याक्टिकली रूपले दायाँ बायाँ त भइरहन्छन्, तर शक्ति राष्ट्रहरू वारको स्ट्राटेजीमा गइसकेका छ। कहिले सुरु हुन्छ त्यो अलग विषय भयो, हैन। अहिले एक प्रकारका वारभन्दा पूर्वका झडपहरू, छिटपुट झडपहरू चलिरहेका चाहिँ छन्। चाहे युक्रेनको घटना भन्नुहोस्, चाहे मध्यपूर्वको घटना भन्नुहोस्, शक्ति राष्ट्रहरूको वारको छिटकाहरू चाहिँ हुन् भन्ने देखिन्छ, सङ्केतहरू हुन् भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो रूपले गइरहेको अवस्थामा यो स्ट्राटेजीलाई केन्द्रबिन्दु बनाएर हामीले नेपालको पोलिटिक्सलाई हेर्नुपर्छ, यो स्ट्राटेजीलाई केन्द्रबिन्दु बनाएर चाहिँ भूराजनीतिक स्थितिलाई हेर्नुपर्छ, हैन, यो स्थितिलाई हेर्नुपर्छ। र यसरी हेऱ्यौँ भने मात्रै चाहिँ हामीले यो ढङ्गले बुझ्यौँ भने मात्रै नेपालको स्वाधीनताको रक्षा गर्न सकिन्छ। त्यही अनुसार सबै राजनीतिक शक्तिहरूलाई एक ढिका गर्दै र सबै राजनीतिक दलहरूलाई, गणतन्त्रवादी शक्तिले सबैलाई एक ढिका गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्न सकिन्छ। अन्यथा चाहिँ आफ्नो महत्त्वाकांक्षी पद, पैसा र प्रतिष्ठाको लागि चाहिँ जे पनि गर्ने प्रकारको, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने प्रकारको चाहिँ अहङ्कारबाट जान थाल्यो भने उही चाहिँ अर्को दोस्रो जङ्गबहादुर फेला परेको ठहरिन्छ। शक्ति केन्द्रहरूले, साम्राज्यवादी शक्ति केन्द्रहरूले दोस्रो जङ्गबहादुर फेला परेको ठहरिन्छ। त्यही दोस्रो जङ्गबहादुर प्रयोग गरेर चाहिँ नेपालको अस्मितालाई चाहिँ समाप्त गर्ने प्रक्रियामा लैजान्छ, हैन। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर अहिले हामी सबैलाई के भनिरहेका छौँ त भन्दाखेरि चाहिँ सबैलाई संयम बन्नुपर्छ, धैर्य बन्नुपर्छ, हैन। मुलुकको स्वाधीनताको रक्षाको निम्ति एक ढिका हुनुपर्छ, एकजुट हुनुपर्छ।
एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने दिशातर्फ भन्दा पनि चाहिँ हिंसात्मक रूपले तोडफोड गर्ने दिशातर्फ भन्दा पनि शान्तिपूर्ण ढङ्गले जानुपर्छ। अहिले यही सिस्टमलाई मात्रै रक्षा गर्न सक्यो भने जुनसुकै विचार राख्नेको निम्ति पनि यो सिस्टमभित्र ठाउँ त छ त, ग्राउन्ड त छ त, चाहिँ कसैलाई निषेध त गर्दैन। यही सिस्टमलाई रक्षा गरेर जान सक्यो भने स्थिरता पनि हुन्छ, स्थायित्व पनि हुन्छ, शान्ति पनि कायम रहन्छ। अहिले तत्कालै शान्ति पनि कायम रहन्छ। त्यसो रहन सक्यो भने नेपालको अस्मिता पनि रक्षा हुन्छ। नेपालको अस्मिता रक्षा गर्न सक्यो, यो चरणमा रक्षा गर्न सक्यो भने भविष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति अलिकति कुल डाउन भएको स्थितिमा संविधानमा के संशोधन गर्नुपर्छ, के परिवर्तन गर्नुपर्छ, राजनीतिक दलहरू बिचमा कति सहमति हुन्छन् हुँदैनन्, त्यो आधारमा संविधान संशोधन गर्ने प्रक्रिया त निरन्तर चलिरहने प्रक्रिया हो नि। संविधान भनेको त अपरिवर्तनीय दस्तावेज त होइन त चाहिँ, होइन, परिवर्तनै हुन नसक्ने खालको दस्तावेज त होइन त। तर अहिलेको जो सङ्कटको अवस्था छ, यो अवस्थामा जे जस्तो भए पनि यो संविधानलाई, यो गणतन्त्रलाई कन्टिन्यू गर्नुको विकल्प छैन, होइन।
एकदमै सर, हुन्छ। अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचार, खास गरिकन पछिल्लो अहिलेको घटनाक्रममा यहाँको विश्लेषण सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ सरलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।